चिन्ता नगर, राई भन्छ,
बिगारेको देश हो यो, बुझिस्?
बोल्न नदिने भए के ग्रुपमा जोइन गरेर हो यो?
राई भन्छ, राई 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 एनीबडी राई भन्छ,
मलाई
बन्छ तेरो राई,
राई भन्छ।
रिस उठिरहेको छ यहाँनिर।
भन्दै भने भन्दै भने।
बाहुन पार्टीमा राईलाई अटाउनै परेको छैन।
ए
तिमीहरू हामी चाहिँ राईलाई चाहिँ राई पार्टी भन्छौ तिमी, ओ राईलाई राई पार्टी भन्छौ नि।
तिमीहरू राई लिम्बू कामी दमाई भुजेलहरू, कामी दमाई भुजेल राई लिम्बू भनेको सिक्किममा हो प्रधानमन्त्री हुने, नेपालमा होइन।
तिमीहरू मुला बाहुन पार्टी हो, तिमीहरू पितर बाहुन पार्टी हो के? तिमीहरू पक्का बाहुन पार्टी तिमीहरू हो, तिमीहरू बाहुन पार्टी हो।
ए तिमीहरू भनेको नि सिक्किममा हो प्रधानमन्त्री हुने, नेपालमा होइन।
तेरिमा बाहुन तिमीहरूकोमा त, तिमीहरूको पार्टीमा त छेत्री पनि हटाएन।
अब मेरो कुरा सुन्ने त।
छेत्री, राई, लिम्बू, तामाङ, शेर्पा, मगर, भुजेल चाहिँ नर कुरो नगर।
ए छेत्रीलाई किन राख्ने त?
तिम्रो छेत्री सुद्धा हटाएन तिमीहरूको पार्टीमा भनेपछि हामीले राख्न पर्दैन तिम्रो बाहुन पार्टीमा।
ए छेत्रीलाई किन राख्ने?
तिमीहरूको बाहुन पार्टी हाम्रोमा आओ, हाम्रोमा हामी राख्छौँ सबैजना मान्छे।
ल
बाहुन पनि आओ, छेत्री पनि आओ, कामी पनि आओ, दमाई पनि आओ, मगर पनि आओ, तामाङ पनि आओ, हामी राख्छौँ।
एकछिन पक।
हामीतिर आओ, हामीतिर हामी राख्छौँ तिमीहरूलाई।
तेरो पार्टी चाहिँ कुन पार्टी हो?
आओ साथी,
माटो
तेरो पार्टी चाहिँ कुन चाहिँ पार्टी हो?
खुल्ला छ तिमीहरूलाई, खुल्ला।
त्यो बत्ती उज्यालो नेपाल, उज्यालो नेपाल, हाम्रो पार्टी उज्यालो
तिमीहरू जस्तो हामी विवेककारी चाहिँ गर्दैनौँ। हामी विवेककारी पार्टी तिमीहरूको
ए
नेपाल। अब
बाहुन मात्रै लगेर चाहिँ त्यहाँनिर समावेश गर्ने सुन्यो घन्टे बाबु हो, तिमीहरू जस्तो होइन।
विशालले तेरो पार्टी कुन हो? पार्टीको नाम भन् त। ए तेरो पार्टीको नाम भन् त सुनौ।
उज्यालो नेपाल,
ए विशालले तेरो पार्टीको नाम भन् त, के रे तेरो पार्टीको नाम?
उज्यालो नेपाल।
यो उज्यालो होइन, यो के को हो यो? तेरो माटो पार्टीमा नि हाम्रो बाहुनहरूलाई राखेको छ त उपसभापतिमा, उपाध्यक्षमा राखेको छ त विशाले कुकुर भन् त, मूर्खले बोल।
चुडामुनि नेपाली के हो त? त्यो बाहुन होइन, चुडामुनि के हो? बाहुन हेर गोरा चाहिँ के अरे यो श्रम संस्कृति पार्टीको एपमा खोलेर सबै केन्द्रीय सदस्य चाहिँ उपाध्यक्ष अध्यक्ष सचिव लिएर हेर त्यहाँ गएर हेर गर।
इस राख्छ, हामी बाहुनहरूलाई राख्दैन तेरो राई पार्टीमा।
तिमीहरूको जस्तो होइन, सबै मान्छे लगेर चाहिँ माथि बाहुनमा लगेर थुपार्ने होइन। हाम्रो गएर हेर, भित्र गएर। तिमीहरूको चाहिँ कुरा
ए तैँले भनेको मान्छे यही हो, यही हो उपाध्यक्ष भनेको।
यो के हो? यो राई हो? कुन कुन भाषाको राई हो यो?
ए सुन सुन सुन, ए सुन, तेरो यो श्रम संस्कृति पार्टीमा गएको यो लोकनाथ चुडाल भनेको, सुन सुन सुन, यो उपाध्यक्ष भनेको नि यो राई हो, बुझिस्?
तेरीमा चाहिँ ठगहरू ठगहरू ठगको पार्टी। ओइ म बिजी भएँ, बिजी, म बिजी हुन्छु एकछिन। अहिले म उत्तर दिन्छु एकछिन, पख एकछिन। त्यहाँ चलाउँदै गर, अरूलाई सराप्दै गर।
यसै
तेरैमा बाहुन फटा बाहुन सुन।
रोक रोक, सुन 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 है, म भन्छु, म कहानी भन्छु। यो लोकनाथ चुडाल भनेको यो हर्केको पार्टीको उपाध्यक्ष हो, म चिन्छु।
ए राष्ट्रिय बाहुन, राष्ट्रिय बाहुन, ए राष्ट्रिय बाहुन, म्युटमा बस।
तर यो चुडाल, यो
ए राष्ट्रिय बाहुन, म्युटमा बस, त धेरै बोलिस्।
को तल्लधर, यो चुडाल भनेको यो रवि, यो के अरे लोकनाथ चुडाल भनेको यो चाहिँ राई नै हो क्या, यो बाहुन होइन। यसले यसको अनुहार हेर्दा चाहिँ बाहुन जस्तो देखिए पनि यसले थाइल्यान्डमा गएर अनुहार सर्जरी गरेर यो बाहुन बनेर आएको। यहाँ हामी बाहुनहरूलाई झुक्काउनलाई यस्तो गरेको, बुझ्यौ समिता? यसले बुझ्छ राजनीति।
सबैलाई त तपाईँ त्यो भन्नुहुन्छ, एकपल्ट तपाईँ चाहिँ आफ्नो आफ्नो थोपडा देखाउनु त, कहाँ गएर सर्जरी गरेर आउनु भएको रहेछ हेरौँ।
ए हर्केको पार्टीमा हामी बाहुनहरूलाई राख्दैन है, ठुला कुरा नगर। यो लोकनाथ चुडाल भनेको राई हो यो।
त्यही त हो, तपाईँ त
ओ टपरे भतुवा
अघि एउटा यो
दसकरी सबैलाई भन्नुहुन्छ।
मारुनीको नाम राम्रोसँग है, भेट्ला छ अहिले फेरि।
अघि यहाँ एउटा कुन चाहिँ बाँसघारी हगुवाले तोसीमा कार्कीको कुरा गर्दै थियो।
आफू एकपल्ट आउनु न लाइभमा, एकपल्ट फेस देखाउनु त, तपाईँको फेस चाहिँ कस्तो रहेछ, कस्तो चाहिँ विश्व सुन्दरी हुनुहुँदो रहेछ हेरौँ त।
एकछिन एकछिन, सुन्दरी दिदीको अनुहार किन हेर्ने, तिम्रै उमेरका त हुँ म पनि।
हेराउनु न, देखाउनु हिम्मत छ भने त आउनुहोस् त, हामी पनि भिडियोमा आउँछौँ, तपाईँ पनि
यता सुन, यो तोसीमा
ए त्यो
आउनु त।
कार्कीलाई यसपालि एकछिन,
चुडामुनि भनेको के रहेछ हौ? टप्परे बाहुन औ के अरे बासी रोटी के रहेछ त्यो चाहिँ? अनि त्यो चाहिँ उपाध्यक्ष भने को रहेछ त?
ए चुडाल हौ, चुडाल त्यो देखाइदियो देखाइदियो।
तेरीमा टपरे मलाई राईको पार्टी भनेर तिमीहरू त्यतिकै हामीलाई चाहिँ त्यतिकै धावा बोल्छ।
ए त्यो लोकनाथ, ए
मलाई टपरे सुकेका रोटीहरू, तिमीहरूलाई नि सुकेका रोटीहरूलाई जाने छ पछि पखाउन मात्रै।
ए यो लोकनाथ चुडाल भनेको नि, यता सुन, यो भनेको राई हो, बुझिस्?
तेरीमा फटा कुरापाती बाहुनवादीहरू, तिमीहरूकोमा बाहुन भन्दाखेरि के हटायो?
यो भनेको राई हो, यो राई हो, यो एआई हो, बुझिस्?
छेत्री सुद्धा हटायो त्यहाँ, त्यहाँ हटायो छेत्री। तिमीहरूको चाहिँ केन्द्रीय सदस्य छेत्री हटायो, मन्त्रीमा छेत्री हटायो।
ए
छेत्री को छ? छेत्री देखाओ एकजना छेत्री त्यहाँनिर।
ए
को महामन्त्री छेत्री छ? मन्त्री कसलाई छेत्री कसलाई दिएको छ त्यहाँ चाहिँ बाहुनदेखि?
छेत्रीलाई किन राख्ने ठुला पदमा भाइ? ए
तेरीमा फटाहरू हामीलाई जाँदै पार्टी भने तेरीमा टपरे फटाहरू, सुकेका रोटीहरू। तिमीहरूको चाकामा चाहिँ आगो लगाउनु पर्ला नि, खोर्सानी लगाउनु पर्ला
ए ए
एकछिन एकछिन, यो
अकबर चाकामा।
सुन सुन सुन,
तेरीमा बाहुनवादीहरू,
विशाललाई चाहिँ म भरिया बनाउँछु।
यो लोकनाथ,
यो मोटो मोटो रहेछ, यसले एक मुरी चामल चाहिँ बोक्नु सक्छ यसले।
यो लोकनाथ चुडाल भनेको राई हो।
यसलाई चाहिँ म चामल र उयो पकाउने हो, धान अनि रोटी।
यो तेरीमा काका हाम्रोमा छिर्नु साथै राई हुन्छ, तिमीहरूकोमा तिमीहरूको जस्तो हो नि।
समिता जाऊ जाऊ, डोली बोक्नु जाऊ, डोली बोक्नु जाऊ समिता।
तेरीमा खुरापाती सुकेका रोटीहरू
ए यो कामी हो, ए यो चुडाल भनेको कामी हो, यो बाहुन होइन, यो कामी हो, यो चुडाल भनेको।
फटाहरू।
अर्को छ टिकटकमा रेशमी दुलाल भन्ने, त्यो पनि कामी हो।
खगेन्द्र सुनार छ नि त घन्टीको त, खगेन्द्र सुनार त्यो साङ्ग्रियावाला, त्यो जेलरवाला, त्यो खगेन्द्र सुनार त्यो चाहिँ ठगी खाने, त्यो अर्को
अघिको आउने त्यो कोइराला भन्ने पनि त्यो पनि कामी हो, बुझ्यो?
होइन, यसको यो के अरे हमरले नाक चाहिँ चुच्चो बनाएको रहेछ है।
त्यो पनि सुनार हो। रवि लामिछाने त्यो चाहिँ कामी हो, त्यो सुनुवार कामी हो त्यो रवि लामिछाने। त्यो सोडिम हकले चाहिँ सोडिम हकले हो, त्यो हकले घन्ठोकुवा हो, त्यो घन्ठोकुवा हो।
सुन है केटा हो, यो श्रम संस्कृति पार्टीको, यता सुन, यो श्रम संस्कृति पार्टीको उपाध्यक्ष लोकनाथ चुडाल भनेको यो राई हो है।
तेरीमा फाटा सुकेका रोटीहरू त्यो यहाँ आएर गफ गर्छ,
एकछिन पक पक, यो लोकनाथ चुडाल भन्ने श्रम संस्कृतिको उपाध्यक्ष उपसभापतिको यो भनेको राई हो है। यो चाहिँ थाइल्यान्ड गएर नाक सर्जरी गरेर अनुहार मिलाएर आएको हो यो है। किन भन्दाखेरि राई पार्टीमा बाहुन हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन।
खाने जस्तै होला। तेरो यो घन्टेहरूलाई त पुछारमा चाहिँ के अरे आगो लगाउनु पर्ने क्या, पछाडिबाट चाहिँ डिजल छरेर मुला पछाडि आगो कोर्नुमा तिमीहरूलाई पखाओ त तिमीहरू बाहुन पार्टी हो।
अनि एकछिन रविजी भोट हाल्छ हाल्दैन?
सुन सुन, हाम्रो
घन्टी पार्टीमा भोट हाल्छ हाल्दैन एकचोटि सोधौँ त।
एकछिन
हालेन भने त यिनीहरूलाई कारवाही गर्नुपर्छ।
यसलाई सोध्नु पर्यो। ए विशाले भतुवा, यसपालि घन्टी पार्टीमा भोट हाल्छ कि हाल्दैन भन् त गुए राई हाल्छस् कि हाल्दैन? तँ जस्ता राईहरूलाई नि चाकमा त्रिशुलले डाम्दै यसपालि घन्टीमा भोट हाल्न लानु भन्।
घन्टीमा म तिमीहरूको अगाडि घन्टी चाहिँ हल्लाइदिन्छु, भोट त त्यस्तै होस् त, घन्टी चाहिँ हल्लाउन सक्छु। घन्टीमा भोट त त्यस्तै हो, घन्टी चाहिँ म तिमीलाई घन्टी चाहिँ देखाइदिन्छु, भोट त परको कुरो हो, घन्टी देखाउँछु तिमीहरूलाई।
ठुक्क सुँगुरे हो त, सुँगुरे चुवाचेहरूको यस्तै दिमाग छ र केन्द्रीय सदस्यमा नपर।
तेरीमा डाकाहरू खुरापाती, तेरीमा खुरापाती बाहुनहरू सुकेका रोटीहरू, तेरीमा बासी भाते पोके चामले ठगे सुकेको चाहिँ केरा, तेरीमा मुला चाहिँ नौनी लुहरू यहाँ गफ गर्छ हामीसँग।
ए भोटे मलाई अगाडि राख, सुन सुन, मलाई अगाडि राख त, मलाई अगाडि राख। हो सुन सुन सुन, राईको बुद्धि नि, राईको बुद्धि यस्तै हुन्छ। सुन सुन, राईको बुद्धि,
तिमीहरू जस्तो मागी खाने मुला हामीको राई लिम्बूसँग तिमीहरू चाहिँ पौडी खेल्ने, तिमीहरूभन्दा त हामी त धेरै अब्बल छौँ, तिमीहरूभन्दा त हामी धेरै धनी पनि छौँ है हेर्छौ भने।
ए सुन सुन सुन, ए यता सुन,
तेरीमा टपरे, तेरीमा फटा मुला टपरे
यता
चाहिँ पाकिस्तानी आयो फेरि अभिषेक भन्ने
सुकेका रोटी।
हाम्रो राजावादी हो यो मान्छे,
त पाकिस्तानी त छोडेको छ।
लासो है लासो, सबैजनालाई लासो है लासो।
यो राजावादी मान्छे हो। र मलाई यहाँ ठुलोमा राख्न, ओइ सञ्जय, मलाई यहाँ माथि राख
जय माटो है जय माटो, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।
अरे यहाँ माटोलाई भनेर यो घन्टी बाहुनहरूले त हेपेर त यी बाहुनहरूको आज चाहिँ यिनीहरू
सञ्जय।
लासो
एकछिन
छाला काटेर
लासो
विशाले,
सुकाउनु पर्छ, गाईको छाला तन्का जस्तै
लासो।
एकछिन एकछिन विशाले एकछिन सुन, विशाले एकछिन सुन, ए एकछिन सुन, एकछिन सुन, सुन है।
बाहुनहरूलाई। फेरिमा जातीय जातीय कुरा गर्छु यहाँ आएर फटा।
तँ जस्ता राईहरूको यस्तै दिमाग हुन्छ र यसपालि हाम्रो रासोपाको विशाल एकछिन पह पह पह, म्युट बस, म्युट बस, म्युट बस, म्युट बस न, म भन्दैछु।
ए मुलालाई टपरेहरूलाई नि, यो टपरेहरूलाई चाहिँ कहिले सिकाउँदै बाहुन।
यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको किन राई लिम्बू अथवा जनजातिहरू अटाएन त उपसभापतिमा?
राई लिम्बू नभन, राई लिम्बू नभन है, बाहुन बाहुन तेरो जस्तो छैन हाम्रो पार्टीमा त्यस्ता मुला त आक्षेप लाउनु कुरो नगरे टपरी फटा।
आज यो विषयमा छलफल गरौँ। ठिक छ, ठिक छ, तेरो पार्टीमा बाहुन 28 मैले माने होइन।
सुन्ने कि झार्नु पर्ने?
यता सुन, यता सुन, हाम्रो बाहुन पार्टीमा चाहिँ किन तिमीहरू साला जनजातिहरूलाई अटाएन, दलितहरूलाई अटाएन भन्दाखेरि यहाँ हेर, डाक्टर स्वर्णिम वाग्ले भनेको को हो? संसारकै विद्वान। डाक्टर सोभिता गौतम भनेको को हो? कानुनविद है। विपिन कुमार आचार्य त्यस्तै पढे लेखेका छन् है। तिमीहरू जनजातिहरू त पढ्न पर्यो नि ठुला ठुला पदमा राख्नलाई, तिमीहरूको योग्यता र हैसियत छैन। त्यो हैसियत नपुगेको कारणले गर्दाखेरि हामीले हाम्रै दाजुभाइहरू बाहुनहरू राख्यौँ। किन भन्दाखेरि हाम्रो शास्त्रमा पनि के लेखिएको छ भने यदि बाहुन बसेको देशमा शूद्रले शासन गर्छ भने त्यो देशमा हामी बाहुनहरू बस्नु हुँदैन भनेर त हाम्रो शास्त्रमा पनि लेखिएको छ। त्यो शास्त्र अनुसार पनि हामीले चाहिँ यसपालि ठुला ठुला पदमा तिमीहरू जनजातिलाई नराखेकै हो र छेत्रीकी छोरी त्यो डाक्टर तोसीमा कार्कीलाई पनि हामीले फ्यालेकै हो। छेत्री पनि हुँदैन यहाँ, प्योर शुद्ध बाहुन चाहियो हामीलाई है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बाहुनहरू राखेर केन्द्रीय कमिटी यसरी मिलायौँ।
ए निमा शेर्पा बलु
अहिले तपाईँको मैले सुन्छु हर्केको राई पार्टीमा
तपाईँहरू के रवि लामिछाने
दाजुहरू
बाहुन
हो
ठोक न
राख्यो अरे।
क्या हो?
भतुवालाई। कति बाहुन बाहुन भनेर हेपिराख यसले हामीलाई।
को आयो?
ठोक न हौ मूलवासीहरू, कति चुप लागेर बसेको।
किन यसरी, किन जनजातिले किन हेपे यसरी?
को आयो?
अब यसले जे भन्यो त्यही भनिरहेको छ, उसले त भएको कुरा गरिरहेको छ, हामीले चाहिँ किन सहेर बसेको भने के।
म यहाँ एकछिन शेर्पा आयो। ए शेर्पा भाइ, यसपालि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा बाहेक अन्य ठुला पदमा किन शेर्पाहरू परेन?
अनि तपाईँ के त्यहाँको रवि लामिछाने हो?
त्यसको जवाब छ तँसँग? हो, म आधिकारिक मान्छे।
रवि लामिछाने हो तपाईँ?
किन परेन भन्न मलाई, यति कुरा भन्न।
तपाईँ पार्टीको यत्रो किन, तपाईँ पार्टीको किन यत्रो बेइज्जत गरिराख्नु भएको छ क्या?
ए सुन, तँ जस्ता यता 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 सुन, तँ जस्तो शेर्पाहरूलाई ठुला पदमा
यो जमानामा नि तपाईँ जातिको कुरा।
हो जस्तो
किन राख्ने? तँ जस्ता गु भोटे तामाङहरूलाई ठुला पदमा किन राख्ने? ल भन,
त तिमीहरू चाहिँ किन बस्नु के?
ल भन त।
तिमीहरू चाहिँ के खान बस्नु के? त मुजी चाहिँ किन बस्नु के?
ए यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त हामी बाहुनहरूले खोलेको पार्टी हो, हामी बाहुनहरूले निर्माण गरेको पार्टी हो।
त मुजी चाहिँ
तमुजी जनजातिहरूलाई किन राख्ने भन त?
त मुजीलाई त काट्नु पर्ने रहेछ यार। भेट्यो भने त जम्मै काट्नु।
पार्टी खोलेर आइज न। तँ जस्ता गु भोटेहरूलाई पनि पार्टी अध्यक्ष बन्न मन लाग्यो भने पार्टी खोलेर आइज, तेरो कुलमानेलाई लिएर आइज, तेरो हर्केलाई लिएर आइज।
ए ए ए ए ए
खाते तँलाई पद चाहियो
तँ खाते, तँ खाते,
ए
पार्टीमा ठुल्ठुलो।
कुकुर रन्डीको छोरो खाते तँ।
ए ए ए के हो तिम्रो काम छैन?
अब म यहाँ शेर्पासँग कुरा यसै म यहाँ गु भोटेसँग होइन शेर्पासँग कुरो गर्छु यहाँ। शेर्पा भाइ के भयो अरे कान्छा त तेरो?
ओए शेर्पा
चुप चुप, म यहाँ यो टिप्टेनसँग म कुरो गर्छु।
तिमीहरूलाई कामै छैन तिमीहरूको चाहिँ काम छ।
के भयो अरे तिब्बती भाइ? ए तिब्बती भाइ तँलाई के भयो अरे कान्छा? घन्टीमा के भयो अरे कान्छा तेरो? ओइ तिब्बती म्युट खोलेर बोल त। ओइ तिब्बती भाइ हेलो, म्युट अन गरेर बोल्न पाखे, म्युट अन गर्नु पनि आउँदैन के हो तँलाई?
मेरो यहाँ काभ्रेली समिति बोल्दैछ त, मेरो काभ्रेली समिति बोल्दैछ त, काभ्रेली समितिलाई पनि बोल्न देऊ न, उसो गरेर सुन न एकछिन।
ए
टपरै कति थर्काएको उसलाई सुन्न देऊ, उसको कुरा सुन एकचोटि।
ए गु भोटे के कुरा सुन्नु यो मुला?
बाहुन माछाले झुक्रे बाहुन रन्डीको छोरो रन्डीको छोरो माछाले खातेको नाक काटिदिन्छु रन्डीको छोरो।
ए यो गाई खानेको त म कुरै सुन्नु मन लाग्दैन कि यो मुले के सुन्नु? यसको ज्यान मात्रै हो, यसको ज्यान मात्रै हो जाँठो, त्यो भेगुताको दिमाग हुन पर्यो नि, गिदी हुन पर्यो नि।
दिमाग छ कि छैन तँलाई भोलि थाहा हुन्छ मान्छे रन्डीको छोरो।
यस्तो मुला के कुरा गर्नु हो? तेरो चाक मात्रै हो ठुलो, तेरो गिदी
पुङ्गो जो पुङ्गो
हामी
भए त यति बेला तामाङ
सुत्छ, पुङ्गो पेट्टन पुङ्गो।
हामीलाई मात्रै त्यसले
प्रधानमन्त्री भइहाल्थ्यो नि। सुन न, तामाङको दिमाग भएको भएदेखि नि बुझी यति बेला प्रधानमन्त्री नै तामाङ हुन्थ्यो क्या, बुझिस्?
ए बाहुन
तामाङको गिदी भएको भए नि तामाङ प्रधानमन्त्री हुन्थ्यो क्या, किन भएन यो देशमा?
प्रधानमन्त्री खेलकुद मन्त्री भएन त त्यहाँ खेलकुद मन्त्री भएन
ल भन त, तामाङ किन प्रधानमन्त्री भएन? दिमाग नभएर हो, दिमाग नभएर हो।
प्रधानमन्त्री।
राजनीति गर्ने बेलामा तपाईँको चाहिँ उहाँ बोकाको गेडा समाएर हिँडे पछाडि यत्रो हुन्छ नि प्रधानमन्त्री। प्रधानमन्त्री हुनलाई राजनीति गर्नुपर्छ। बिहानदेखि बेलुकासम्म जाँडसी खाने, स्वास्नी कुट्ने, हो हल्ला गर्ने, काभ्रेली सम्धि के छ खबर भन्ने, चाक हल्लाउने, अनि यत्रो अनि प्रधानमन्त्री हुन्छ? घन्टीमा भोट हाल्न आजीवन त खातेहरू कहिले पनि प्रधानमन्त्री हुँदैनस् र त खातेहरूलाई बनाउँदैन पनि हाम्रो पार्टीले, बुझिस्? घन्टीमा भोट
आमिर तामाङ रिक्वेस्ट
घन्टीमा भोट
हाल अझै यो सुझाव दिन्छु।
पठा, अमिर तामाङ रिक्वेस्ट पठा।
घन्टीमा भोट के घन्टीमा भोट हालेको घन्टीमा भोट हालेर
यो भतुवालाई बोल्न सक्ने मान्छे चाहियो कि मलाई, लास्टै हेप्यो यसले।
ए
आएको मान्छे हो म।
यसपालि त्यो कुलमानेलाई
माछिक्नी त रन्डीको बान माछिक्नी को त्यो बोल्ने माछिक्नी बाहुन टपरे माछिक्नी रन्डीको बान माछी के भन्छस् तैँले मुजी गधा
खाते माछीको रन्डीको छोरो राडीको छोरो
माछिक्नी खाते माछिक्नी रन्डीको बान
योसँग
कुकुर माछो रन्डीको छोरो तँलाई।
मुख नसान्नु न बाजे,
कुन चाहिँ माछिक्नी रन्डीको बान बोलेको माछिक्नी?
मुख सानो हुन्न के।
ए गुरुङ होस् ए दास, हामी बाहुनहरूको भरिया। हिजो हामीले यो देश एकीकरण गर्ने बेलामा हामी बाहुनहरूको
यो खसलाई काट्नु पर्ने रहेछ यो राडीको वाललाई।
लुट्ने बेलामा, राईहरूको राज्य लुट्ने बेलामा हाम्रै भरिया बनेर चाहिँ तँहरू बन्दुक बोकेर गोर्खे बनेर हिँडेको होइनस्। हामी बाहुनहरूको दास होइनस्। हलि अहिले बाहुनसँग न्यु खोज्छस् त भेडे गुरुङ, हँ?
अहिले त बाहुन हली हो, तामाङ तामाङ र हली बाहुन।
बाहुनलाई गाली गर्छस्? नमस्कार गर।
पुरै बाउ हेट।
ए राजनीति रूपमा अहिले पनि को छ अगाडि, को छ माथि तँहरूको
ए टपुरे टपुरे
सबमा चिक्ने झोलेहरू यार,
टाउकोमा शिरमा को हेर,
टपुरे ए टपुरे।
जाँड खाएर बोल्छ है क्या मा चिक्ने यार।
बुझिस्?
थेट, यस्तो किन बाजेको यार आफू आफू चिक्ने।
को यो, को आयो इबिट, को आयो यो? यसै पख।
मैले चाहिँ भनेको किन बाजेको आफू आफू भन्न खोजे हो मैले, अरू केही होइन।
यहाँ गुरुङ भन्ने भेडे भाइ भन् त,
किन बाज्नु भएको आफू आफू?
तँ गु भोटे चाहिँ किन जान्ने हुँदैछ यहाँ आएर? तँ चाहिँ किन जान्ने भएको यहाँ आएर?
को भोटे हो फेरि? को भोटे? को भोटे मान्छे होइन?
त को होस्?
के बोल्ने त?
घन्टे भोट हाल्दै
त कामी होस्,
तपाईँ चाहिँ को?
हाल्दैन यसले, सोधा त यो डेभिडले
तपाईँ चाहिँ को?
त कामी होस्, बुझी?
घन्टे भोट हाल्दै हाल्दैन यस्तो।
म बाहुन हो,